प्रतिबन्धको सामना गरिरहेको विप्लव नेकपा के हो? विप्लव नेकपाले कसरी क्रान्तिकारी शक्तिको नेतृत्व गरिरहेको छ? कसरी विप्लव नेकपा क्रान्तिकारी शक्ति हो भन्ने बारे वैज्ञानिक समाजवादी अभियान नेपालका संयोजक आहुतिले एउटा गहकिलो विचार पस्केका छन्। आहुतिले विप्लव नेकपा क्रान्तिकारी शक्ति भएको र त्यो शक्तिप्रति जनताको आकर्षण बढ्न थालेकोले ओली सरकारले दमनबाट सिद्धाउन पछिल्लो हत्कण्डा प्रतिबन्ध थोपरेको बताएका छन्। अब लागौं वैज्ञानिक समाजवादी अभियान नेपालका संयोजक आहुतिले विप्लव नेकपा र केपीपीके गठबन्धन सरकारबारे बोलेको पछिल्लो विचारबारे प्रवेश गरौँ। आहुति भन्छन्, आधिकारिक र औपचारिक वार्ता प्रक्रिया थालनीमा उपेक्षा, असंवैधानिक रूपमा पार्टीमाथि प्रतिबन्ध, व्यापक रूपमा गिरफ्तारी र सर्लाही एवं भोजपुरमा सुनियोजित रूपमा मचाइएको हत्याकाण्डलाई मात्र पनि एक ठाउँमा राखेर विश्लेषण गर्दा वर्तमान सरकार विप्लवी नेकपालाई युद्धका निम्ति आमन्त्रण गरिरहेको अन्तरी बुझ्न सजिलै सकिन्छ। सरकारको यस प्रकारको रवैयाको प्रमुख प्रतिपक्षले विरोध गरिरहेको छैन। सरकारमै टाँसिएका र पछि भए पनि टाँसिने अवसर कुरिबसेका अरू साना पार्टीले पनि खासै सरोकार गरेका छैनन्। खड्गप्रसाद ओली र पुष्पकमल दाहाल नेतृत्वको नेकपा भित्रका आलोचनात्मक चेतधारी मानेका नारायणकाजी श्रेष्ठ, घनश्याम भूषाल प्रवृत्तिको पनि वाक्य कतै अन्तर्ध्यान भएको छैन। यो समग्र परिदृश्यबीच यही निष्कर्ष निस्कन्छ कि राज्य विप्लवी नेकपालाई दमनद्वारै सिद्ध्याउने चाँजोमा दृढ छ। सत्ताधारी नेकपाको सरकार अन्य विकल्पलाई नअपनाई सिधै दमन वा युद्धबाट विप्लवी नेकपालाई ठेगाना लगाउने रवैयामा किन हतारिएको छ? किनभने एक, आफ्ना काम क्रमशः असफल हुँदै गएपछि र बदनामीको मात्रा तीव्र रूपमा थपिन थालेपछि त्यसबाट जनतामा उत्पन्न हुने आक्रोश विरोधीमध्ये पनि सबभन्दा विद्रोही देखिने शक्तितिर सहानुभूति एवं समर्थनमा बदलिन सक्ने खतराबाट त्रसित छ। दुई, नेपालमा कम्युनिस्टप्रति रहेको व्यापक जनताको भावनात्मक आकर्षणलाई बजाएर सत्तामा पुगेको हुनाले पनि आफ्नो वास्तविक गैर कम्युनिस्ट चरित्र भण्डाफोर हुने खतराबाट जोगिन वास्तविक कम्युनिस्ट चरित्रतिर जान खोज्ने शक्तिलाई सरकार या त आफू जस्तै सिद्धान्तच्युत बनाउने, नभए दमन गरेर भए पनि सिद्धाउन चाहन्छ। आजसम्मको इतिहासबाट प्रमाणित भएकी छ कि नेपालको दलाल राज्यले गम्भीर राजनीतिक मुद्दामा विदेशी साम्राज्यवादी शक्तिको राय, सल्लाह र अनुमति बिना आफै हौसिएर गल्ती गर्ने गरेको छैन। कम्युनिस्टको क समेत देख्न नरुचाउने साम्राज्यवादी शक्तिहरू अन्यत्र जस्तै नेपालमा पनि एक तीरले दुई निशाना लगाउन सकिने परिस्थितिलाई सदुपयोग गर्न खोजिरहेका छन्। उनीहरूले चलाएको तीर भनेको पुँजीवाद विरुद्ध इतिहासमा लडेका पुष्पकमल दाहाल र खड्गप्रसाद ओली नेतृत्वको विशाल जमातलाई पुँजीवादकी अभियन्ता बनाउन सफल हुनु हो। यो तीरको निशाना अब दुईतिर फर्केको छ। एक, पुँजीवादको सडिसकेका योजना, कार्यक्रम, संस्कृति कम्युनिस्टकै भन्दै सत्ताधारी नेकपाले जति लागू गर्दै जानेछ त्यसबाट आम नागरिकमा कम्युनिस्ट भनेका त यस्ता खराब पो हुँदा रहेछन् भन्ने नकारात्मक भाव जाग्दै जानेछ। नेपाली समाजको पीडितका श्रमजीवीमा रहिआएको कम्युनिस्ट आदर्शप्रतिको भावनात्मक अनुराग नष्ट हुनेछ। दुई, कम्युनिस्ट झन्डा बोकेकै सरकारबाट वास्तविक कम्युनिस्ट आदर्शतिर बढ्न चाहनेलाई दमन गर्न पाउँदा त्यस अत्याचारको अब्जस पनि पुँजीवादी खेमालाई लिनुपर्ने छैन, बरु आम नागरिकको नजरमा कम्युनिस्ट खेमै बदनाम हुनेछ। नेपालमा विश्व साम्राज्यवादले खेल्न सुरु गरेको एक तीर दुई निशानावाला खेल संसारका धेरै देशमा खेलेको इतिहास चरप्रष्टै छ। छिमेकी भारतको पश्चिम बङ्गालमा 25 वर्षे ज्योति बसु मार्का कम्युनिस्टलाई सत्तासीन बनाएको किन थियो भन्ने कुरा नक्सलवादी कम्युनिस्ट आन्दोलनलाई जरैदेखि नष्ट गर्न ज्योति बसुले खेलेको भूमिकाबाट छर्लङ्ग हुन्छ। एकातिर ज्योति बसुहरू वास्तविक कम्युनिस्ट सिद्धाउन लागे भने अर्कोतिर उनीहरू स्वयं यति बदनाम भए कि आज शिला खोज्नुपर्ने हालतमा पुगे। सारमा त पुँजीवादी साम्राज्यवादीहरूले चाहेकै भयो, अर्थात् न त संसदवादभित्र कम्युनिस्ट नामका बुख्याचा बाँकी रहे, न त संसदवाद विरोधी कम्युनिस्ट। यही खेलमा तीव्रतापूर्वक नेपालमा खेलिँदैछ। सत्तामा पदमस्त भएकाहरू त सचेत रूपमा त्यस यात्रामा छन्, तर यस घातक षड्यन्त्रलाई कम्युनिस्ट यात्रा ठान्ने सत्ताधारी नेकपाभित्रको विशाल युवा जमात अझै भ्रममा यात्रारत रहनु निकै विडम्बनायुक्त एवं देश र भविष्यका निम्ति डरलाग्दो सन्दर्भ बनेको छ। आज संसदवाद, दलाल पुँजीवादी व्यवस्था र सरकारको आलोचना गर्ने कुनै पनि तहको जनता कुनै न कुनै खतराको सूचीमा सूचीबद्ध हुन थालेको छ। त्यसैगरी यस व्यवस्थाको विकल्प खोज्न तम्सेका राजनीतिक पार्टी र समूहमाथि दमनको तरवार टाउकामाथि हल्लिरहेको छ। त्यसमध्ये सबभन्दा भौतिक रूपमा समेत झोक व्यक्त गर्न सुरु गरेको विप्लवी नेकपामाथि त प्रारम्भिक रूपमा राज्य आतङ्क नै सुरु भइसक्यो। यसैले आज राज्यको गलत विरुद्ध उभिने र विकल्पको यात्रा गर्ने प्रत्येक व्यक्ति र समूहले गम्भीर आत्मसमीक्षासहित आवश्यक रणनीतिमा आफूलाई पनि माथि उठाउनु पर्ने भएको छ। यो यथार्थ विप्लवी नेकपाको हकमा पनि स्वत लागू हुन्छ। जसरी आजका प्रधानमन्त्री खड्गप्रसाद ओली 14 वर्ष जेल कतैबाट सञ्चालित भएर बसेका थिए, जसरी पुष्पकमल दाहाल मारिने शर्त समेत स्वीकारेर कतैबाट सञ्चालित भएर जनयुद्धमा गएका थिए, त्यसैगरी विप्लव नेकपा या व्यवस्था विरोधी अरू पार्टी कतैबाट सञ्चालित भएर मृत्यु समेत बेहोर्ने यात्रामा सङ्कल्पबद्ध होइनन् र हुन पनि सम्भव छैन। विचारमा स्खलित भएपछि मात्र आजको खड्गप्रसाद ओली र पुष्पकमल दाहाल प्रवृत्ति प्रकट भएको हो। विचार र निष्ठामै समस्या भयो भने विप्लवी नेकपा अरू समूह भोलि के होलान्, जे पनि होलान्, त्यो बेग्लै विषय हो। अर्को यथार्थतालाई पनि ध्यान दिनुपर्छ। त्यो के भने संसदवादी पुँजीवादी व्यवस्थाभित्रकै नयाँ खेलाडी जन्माउने शक्ति केन्द्रहरू संसारमा छ्यापछ्याप्ती छन्। तर संसदवादी पुँजीवादी व्यवस्थाकै विकल्पमा अघि बढ्ने कम्युनिस्ट शक्तिलाई लगानी गर्ने दुनियाँमा आज कुनै केन्द्र नै छैन। जताबाट हेरे पनि विप्लवी नेकपा एउटा क्रान्तिकारी शक्ति नै हो। मदन भण्डारीको बहुदलीय जनवाद र माधव नेपाल, झलनाथ खनाल, खड्गप्रसाद ओलीको एमालेबाट विद्रोह गर्ने थुप्रै क्रान्तिकारी भए जस्तै पुष्पकमल दाहाल, बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठहरूको गैर कम्युनिस्ट प्रवृत्तिसँग सम्बन्ध विच्छेद गर्ने थुप्रै जमात मध्येको एउटा जमात हो विप्लवी नेकपा। पुष्पकमल दाहालसँग सम्बन्ध विच्छेद गर्दा नेता बनेका रामबहादुर थापाको सत्ताको ढोकामा लम्पसार पर्दा पनि ठिङ्ग उभिन प्रयत्न गर्ने मोहन वैद्य जस्तै अर्को प्रवृत्ति हो विप्लव नेकपा। तर आजको विश्व परिवेशमा पुँजीवाद विरुद्ध विद्रोही क्रान्तिकारीका रूपमा अगाडि आउन जति कठिन छ, त्योभन्दा हजारौँ गुणा बढी पुँजीवाद विरुद्ध जनआधारित सही लडाईँ अगाडि बढाउन कठिन छ। पुँजीवाद विरोधी कम्युनिस्ट क्रान्तिकारीका अगाडि न त टुपाक अमारू जस्तै बलिदानी रोमाञ्चमा सिद्धिने छुट छ, न त अमेरिकी बब अबाकन जस्तै बुढेसकालसम्म केवल सिद्धान्तको रक्षाको रट लगाएर बाँच्ने नै छुट छ। सयौँ बहानामा कम्युनिस्ट आदर्श र लक्ष्य त्यागेर पुँजीवादकै टाङमुनि भात कमाउन थाल्नु त निवर्गीय काम नै भइहाल्यो। विप्लवी नेकपा इतिहास र परम्पराको ब्याजमा टाँसिन चाहेको देखिन। माओवादीलाई माने पनि पार्टीमा नामबाट माओवादी शब्द हटाएर त्यो आशय झल्किन्छ, जबकि कम्युनिस्ट नै रहन चाहने जनयुद्धबाट आएका अन्य समूहले माओवादी शब्दलाई जातको व्यवस्थाको उच्च जात जस्तो शब्द जस्तै ठान्छन्। बिल्कुल नयाँ गर्न चाहने इच्छा त्यो समूहको सराहना योग्य भावना त हो, तर नयाँ त केवल भावना होइन, त्यो त ठोस वैचारिक दिशामा व्यक्त हुन्छ। एकीकृत जनक्रान्तिको कार्यदिशा हो भने आजदेखि क्रान्ति पुरा हुँदासम्मको कार्यनीति र रणनीतिको क्रमबद्ध श्रृङ्खला के हो त? महाधिवेशनकी दस्तावेज पनि मौन छ वा कम्तीमा राजनीतिक कर्मीहरू समेत बुझ्ने गरी बताइएको छैन। आजको विश्वमा मध्यम स्तरका हतियार जोड्न सकिने सम्भावना सङ्गठनले मात्र पनि कम्युनिस्ट क्रान्तिको मूल समस्या हल गर्न सक्दैन। सड्ने क्रम तीव्र भइसकेको तत्कालीन माओवादी पार्टी सम्बन्धहरू नै विप्लवी नेकपामा सुरुमा सहभागी भएकोले तत्कालीन माओवादी आन्दोलनमा विकसित नकारात्मक र्याल सिगान जन्य गलत प्रवृत्ति पनि त्यसोमा हुन्छन् नै। आफूसँगै गिरफ्तार नेतालाई नक्खु जेलमै छोडेर ब्युरो सचिवले आत्मसमर्पण गर्नुले त्यतितिर सङ्केत गर्छ। त्यसैगरी प्रतिबन्धपछि पोलिट ब्युरो सदस्य समेत सरकारी पार्टीमा प्रवेश गर्नुले त्यस पार्टीको सैद्धान्तिक र सांस्कृतिक स्तर तथा स्पष्टता कुन हालतमा छ भन्ने तथ्यतिर झिनो भएर पनि सङ्केत गर्छ। क्रान्तिमै धेरै प्रकारका प्रवृत्ति जम्मा हुन पुग्छन्, तर वर्ग सङ्घर्षको विकाससँगै गलत फालिँदै जान्छन् भन्ने कुरालाई मान्दा पनि प्रकट भएका लक्षणहरूले ठिक सङ्केत त गरेन भने तथ्यले पनि मान्नुपर्ने हुन्छ। त्यसकारण गम्भीर समस्या क्रान्तिको स्पष्ट कार्यदिशा पनि छ भनेर भन्न नहुने स्थिति कदापि छैन। विगत एक शताब्दीलाई मूल्याङ्कन गर्दा सन् 1917 को अक्टोबर क्रान्तिदेखि 1959 को क्युबाली क्रान्तिसम्म संसारमा कम्युनिस्ट क्रान्तिमय छ, तर त्यसपछिको 60 वर्ष प्रतिक्रान्तिमय रह्यो। किन? मरणसान्न भनेको पुँजीवाद कुन अमृतले पुनः बलवान भयो? न लेनिनले देखेको करोडौँ मजदुर थुप्रिने औद्योगिक केन्द्र छन्, न त पुँजीवादी विश्वयुद्ध छ, न माओले भोगेको दूरदराज आधार क्षेत्र बनाउने देहात। तब अब कसरी आजको नयाँ युगको क्रान्तिमा नयाँ प्रश्नको उत्तर नदिई सुखै छैन। नेताहरू बिग्रेकाले, संशोधनवादीले पार्टी कब्जा गरेकोले आदि सहायक तर्कबाट मूल प्रश्नको समाधान हुनेवाला पटक्कै छैन। आज विप्लवी नेकपा न युद्ध न जनसङ्घर्ष बीचमा अल्मलिन थालेको भान हुन्छ। यस्तो हुनुभएको मूल कार्यदिशामै अस्पष्टताको सङ्केत हो। त्यसैले आर्जित शक्तिले जोगाउँदै सही कार्यदिशामा पुग्न विप्लवी नेकपाले चारैतिर व्यापक अन्तर्क्रियामा जाने तत्परता देखाउला। यो नै मुख्य जरुरी कुरा हो। न युद्ध न जनसङ्घर्षबीच अल्मलिएको मूल कार्यनीतिमा बदलाभावसहित नयाँ कार्यदिशा विकास मुख्य आवश्यकता हो। हामीले यो सामग्री कान्तिपुर दैनिकबाट जस्ताको तस्तै प्रस्तुत गर्यौँ।